अहिले हजुरहरूले देखिरहनु भएको छ टिङलिङ चियाबारीको मनोरम दृश्य र एकदमै सुन्दर पारिपट्टि नेपाल हजुरले देखिरहनु भएको छ भने यो टिङलिङको सुन्दर चिया बगान हजुरले यस फ्रेममा देखिरहनु भएको छ।
भोलिपल्ट।
कहाँबाट आउनु भएको त?
के भन्नु हुँदैछ?
चिलबाला?
हजुर भन न। हजुर।
ए ल, हामी यो राम्रो बाटोको तपाईँलाई भ्यूहरू देखाइरहेको छु। एकदमै राम्रो गाउँ छ टिङलिङ हस्पिटल लाइनतर्फ हामी गइरहेको छौँ अहिले। र अहिले हामी मिरिक र फेरो दोधे टाइम, ब्लगर टाइम अनि दैनिक खबर नेपाली सँगै हामी ज्योति बहिनीको घरमा गइरहेछौँ।
अलिक बिस्तारै हेलो भन्छ।
उहाँले हामीलाई निम्ताउनु भयो, यसो केही खाएर जानु भन्नुभएछ। यहाँ छेउमै आउनु भएको छ र केही खाएर जानु, हाम्रोमा निक्लिनु भन्नुभएकोले गर्दाखेरि अहिले हामी उहाँको घरतर्फ लागिरहेको छौँ।
कुन चाहिँ घर हो?
एकदमै घुमाउरो राम्रो जग्गा।
कता हौ?
गार्डन बिचमा हामी आइपुगेको छौँ।
लु त मनोरम दृश्य आइसाला के दामी। लौ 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 लौ, यहाँ बाटो चाहिँ खतम रहेछ है। जग्गा चाहिँ दामी, बाटो चाहिँ एकदम दामी रहेछ बनाएको।
यति राम्रो गाउँ छ यो हस्टेल लाइन है, टिङलिङको। तर बाटो भने अलिकति यस्तो रहेछ। अब केही क्षणमा फेरि पक्का रोड पनि भेट्ने भनेर हामीले खबर सुनेको छौँ।
बिचमा चाहिँ अलिकति भत्केको रहेछ नि, यस्तो रहेछ अफरोड।
बिचमा चाहिँ अब
बाइकको लागि चाहिँ ठिकै छ, तर स्कुटीको लागि अलिकति बिजोगै छ।
अलिकति अप्ठ्यारै रहेछ।
उहाँ अगाडि जानु हुँदैछ, उहाँले दुई शब्द राखिदिनुहुन्छ कि बाटोको बारेमा।
होइन, राख्नु हुँदैन होला। यहाँदेखि त पक्का रोड पनि रहेछ नि।
अलिक क्यामेरा चाहिँ अलिक माथि गर्नु कि माथि।
पानीको धारा यहाँ रहेछ, पानी आउँदैछ। र हजुर देखिरहनु भएको साह्रै राम्रो सुन्दर दृश्य। र हामी जसको घरमा गएको ज्योति बहिनी वहाँनिर यहाँ हामीलाई पर्खिरहनु भएको रहेछ। नमस्ते। ल, बहिनीको घरमा आइपुग्यो हामी।
यताबाट सटकै सटक जान्छ।
अब बाटो बनाउनु पर्ने रहेछ है।
बाटो एकदम बनाउनु पर्ने छ। त्यहाँदेखि यति मात्रै अलकत्र दोछाइदिएको छ।
हजुर। र यसरी हाम्रो मित्रगणहरू पनि आउनुहुँदैछ, हामी उहाँलाई पर्खिरहेको छौँ।
घाँटीमा झन्डै राखिएको छ।
विषम राईज्यू।
माथिको बाटो आउनुभएको छ नि त।
हजुर।
माथिबाट
र दैनिक पनि आउनुहुँदैछ।
स्कुलबाट पनि थियो नि बाटो, होइन बहिनी?
यहाँबाट चाहिँ हिँड्दै आउनु
र हाम्रो ज्योति बहिनीको घरमा जाँदैछु।
हेलो, यताबाट आउनु पर्थ्यो, हिँड्दै आउनु भएको।
ए नचिनेपछि त्यस्तै हो नि। फेरि माथिबाट हेर्दा त छेउमै देखेको थिएँ त है। अस्ति नै के त भ्यू पोइन्टबाट देखाउँदा क्या त अन्त छेउमै देखेको थिएँ त।
यहाँ अगाडि राख्नु न। बिबिकालाई चिन्नुहुन्छ?
हजुर, उहाँहरूले चिन्नुहुन्छ।
ए
अँ,
बिबिकाको बाबा मेरो ससुरा। त्यही त भन्दै थिएँ।
लास्टमा त सम्धीको घरमा आइपुग्नु भएछ हाम्रो बिरिदा।
हेर सम्झी यस्तै अलिक राम्रो लुगा लगाएर पहिल्यै बस्यो भए कति राम्रो हुन्थ्यो हो।
हुन्छ। र यसरी स्कुटी पार्क गर्नुभएछ र हामी ज्योति बहिनी घरमा आइपुग्यौँ। र उहाँको बा यहाँ बसिरहनु भएको रहेछ। फाइनली हामी यहाँ आइपुग्यौँ। लु सम्धीलाई अब नमस्ते पनि भन्नु भयो। यहाँ पानी भर्नु गइरहेको, पानीको अलिकति दुखाइ देखिए हामीले, पानी भर्नु गइरहनु भएछ नानीहरू। हजुर, अहिले हामी यहाँनिर आएको छु है तपाईँहरूको गाउँमा। अलिक विविध समस्या चाहिँ हामीले यहाँ पानीको देख्यौँ है। भर्खरै नानीले पानी गाग्री लिएर गएको पनि देखेँ है। के भन्नु चाहनुहुन्छ यसमा?
यो चाहिँ तपाईँको बिहान 3 बजी राति नै उठेर चाहिँ भर्नुपर्छ पानी।
नभए टर्नमा पाउँदैन।
पानी।
पाउँदैन एक फेरि।
अनि अहिले केन्द्र सरकारद्वारा है घर घर जल योजनाको जुन परियोजनाहरू चलिरहेछ त्यसको सुविधाहरू यहाँनिर भएको छैन?
हजुर, त्यसको सुविधा त छैन। हर घर जल योजना होइन, हर घर नल योजना मात्रै छ, नल मात्रै छ, कल छ, पानी छैन अहिलेसम्म।
छैन।
र त्यस्तो दुःख छ हामीलाई चाहिँ। कमसेकम हामी 33-34 घर चाहिँ त्यो ट्याङ्कीमा हामी पानी पिउँछौँ है।
यो गाउँको मेन मुख्य नाम चाहिँ के पो रहेको छ?
पिप्लीबटे हो, टिङलिङ पिप्लीबटे।
पिप्लीवाटी।
हजुर हजुर।
मेन मुख्य समस्या अलिकति बाटोको पनि देखेँ।
समस्या हाम्रो पानीको बाटो पनि देखिहाल्नु भयो होला है, बाटो पनि त्यस्तै छ, सबैतिर पिच भइसक्यो, हाम्रोतिर चाहिँ अहिलेसम्म छैन।
हजुर, बाटो पनि देखेँ नि। यसको लागि हजुरले कहीँनिर कहीँ सम्बन्धित विभागतिर हजुर
यो सबै जम्मा त यहाँ त
हजुर, सम्बन्धित विभागमा पनि हामीले पुऱ्याएको, हामीले सबैलाई ल्याएर देखाएको पनि,
45 घर छन् सबै जम्मा यहाँ 45 घर छन्।
हजुर
पञ्चायतकोहरूलाई पनि ल्याएर देखाएको, सभासदहरूले पनि यहाँ देखेकै छ, तर अहिलेसम्म यसको समस्याको समाधान गरेको छैन अहिलेसम्म।
गरेको छैन है।
अब त्यो चाहिँ के कारणले हो, उहाँहरू जानुहुन्न।
हजुर, हजुरको नाम?
मेरो नाम चाहिँ हिमाल विश्व हो।
हुन्छ, यही गाउँ निवासी हुनुहुन्छ।
हजुर हजुर, म यहीँकै हो।
हस्, हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
र दर्शकवृन्द, हामीले भर्खरै पनि देखेँ एउटा नानी, साना नानीले गाग्रीहरू बोकेर गएको र उहाँले पनि भन्नुभयो बिहानको 3 बजीदेखि नै यसरी लाइन लाग्नुपर्ने अवस्था यो पिप्ली गाउँको रहेछ। अनि हामी ज्योति बहिनीको घरमा प्रवेश गरिसकेका छौँ र उहाँले एकदमै न्यानो स्वागत हामी चारैजनालाई गर्नुभयो र उहाँको त सम्धि पनि रहेछ। आज सम्धिकोमा पहिले पनि आउनुभयो होला हामी।
फर्स्ट टाइम आउँदै हुनुहुन्छ आसाम?
ए, खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु नि हौ।
हजुर।
सम्झि सुन्ने भेट भयो तपाईँहरूको?
र ज्योति बहिनीको घरबाट यो टिङलिङ कस्तो देखिन्छ हजुरहरूलाई हामी देखाइरहेछौँ। एकदमै राम्रो मनोरम दृश्य रहेछ र एउटा होमस्टे बनिने खालके नै एउटा गाउँ यो हाम्रो ज्योति बहिनीको घर रहेछ।
गाडी आउँछ
र म चाहिँ भने प्रथमपल्ट नै यस गाउँमा आएको हुँ। एकदमै राम्रो लाग्यो।
नानी त माथिबाटै जान्छ नि हौ। गाडी लिएर जानुभएको छ अहिले हो।